नमो नारायण। आज विक्रम सम्वत 2082 साल असौज 1 गते, ईस्वी सम्वतको सन् 2025 सेप्टेम्बर 17 तारिक आज विश्वकर्मा पूजाको दिन हो। वास्तु दिवस, राष्ट्रिय विज्ञान दिवस तथा इन्दिरा एकादशी समेत परेको आजको यो अत्यन्त महत्त्वपूर्ण र पावन दिनसँग जोडेर खास गरी विश्वकर्मा पूजा कसरी गर्ने भन्ने विषयमा जानकारी गराउनेछु। विश्वकर्मा पूजाको दिन आज हाम्रो घरमा भएका गाडी, वाहन, सवारी साधन लगायत मेसिनरी आइटमको पूजा गर्ने गरिन्छ। यो कसरी गर्ने त? शास्त्रका अनुसार विश्वकर्मा भनेका ब्रह्माजीका पुत्र हुन्। यिनका 5 छोराहरू र एउटी मात्रै सन्ध्या नाम गरेकी पुत्री थिइन्। छोरी सन्ध्याको विवाह भगवान सूर्यसँग भएको थियो। विश्वकर्मा बाबा हस्तकला, शिल्पकार तथा हतियार विज्ञका रूपमा कला अनि हजारौं वस्तुगत रचनाका प्रेरणा पनि हुन्। प्रत्येक वर्षको 1 गते, असौजको 1 गते यो सृष्टिको पहिलो इन्जिनियरका रूपमा विश्वकर्मा देवताको पूजा अर्चना गर्ने गरिन्छ। विश्वकर्मा देवताका साथै हाम्रा मेसिनरी चिज साधनहरूको पनि पूजा गर्ने गरिन्छ। गाडी, मोटरसाइकल लगायत जति पनि मेसिनरी चिजहरू छन् तीलाई आजको दिन विश्राम दिएर पनि राख्ने गरिन्छ। तपाईको उद्योग छ, कल कारखानाहरू छन्, मेसिनहरू छन्, फ्याक्ट्री छ हैन भने धुमधाम विश्वकर्मा बाबासहित धुमधामले आज पूजा गर्न नभुल्नुहोला। आफ्नो सवारी साधन, हात हतियार लगायत हैन मेसिनरी आइटमहरूको पूजा गर्नुहोला। आजको दिन एकादशी तिथि पनि परेको छ। बिहानै उठेर स्नान गर्नुहोला। आज त कन्या संक्रान्ति पनि हो। फेरि आजको दिन स्नानको बहुत ठुलो महत्त्व रहने भएको कारणले यो संक्रान्तिको दिनको स्नानको त असाध्यै ठुलो महत्त्व रहने भएको कारणले आजको दिन स्नान गरिसकेपछि अब आफ्ना मेसिनरी आइटमहरू मतलब उद्योग कल कारखानाका मेसिनहरू धोई पखाली गरेर, सर्भिसिङ गरेर, सफा गरेर, गाडी मोटरसाइकल, बस, ट्रकहरू धोई पखाली गरेर रेडी पार्ने सम्भव हुन्छ भने त अघिल्लो दिन नै धोई पखाली गरेर चिटिक्क पारेर राखेको अझ राम्रो हो। त्यो सम्भव नभए आजकै दिन गरे पनि हुन्छ हैन। पहिला मेसिनरी आइटमहरू धोई पखाली गरेर सफा चेट्टिच्याट्ट हैन मेसिनरी आइटमहरू अथवा गाडी मोटरसाइकलहरू राखेको ठाउँ पनि भुइँ पनि सफा हुनु पर्यो, मेसिनरी आइटमहरू पनि सफा हुनु पर्यो, गाडी मोटरसाइकलहरू पनि सफा हुनु पर्यो। सफा गरिसकेपछि अनि आफूले स्नान गर्दा पनि भयो हैन। र गाडी वाहन राखेको ठाउँ पनि साफसुथरा राखेर तपाईले कलश, सुपारी, नरिवल आदि राखेर दियो बाल्ने हैन, कलश दियोको पूजा गर्नुहोला। चन्दन अक्षताले फलफुल नैवेद्य चढाउने, जनै सुपारी, जौ, तिल, रिबन, कपडा हैन, सल, ध्वजा, पताका, विश्वकर्मा बाबाको फोटो चाहिँ अघिल्लो दिन नै जुटाएर हैन पुरा श्रद्धाका साथ आज पूजा गर्ने दिन हो। अब तपाईले जुटाउनु भयो भएन, अब छैन भने पनि जे छ त्यसैमा विश्वकर्माको फोटो नपाए हरेक मेसिन स्वयं विश्वकर्मा हो। हरेक मेसिनरी आइटम आफैमा विश्वकर्मा हो। हरेक मेसिन हैन अब पाउनुभयो भने त ल्याएर रोली, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, रक्षासूत्र, धागो, रिबन लगायतका सबै सामग्रीले हैन मेसिन त्यो गाडी मोटरसाइकल मेसिनहरू हैन अन गरेर, गाडी स्टार्ट गरेर, मोटरसाइकल स्टार्ट गरेर, स्कुटर स्टार्ट गरेर पूजा गर्नुहोला हैन। स्टेरिङमा, अगाडिको भागमा, इन्जिनमा चन्दन, अक्षता आदि लगाएर तपाईले पूर्ण श्रद्धाका साथ, पूर्ण निष्ठताका साथ, पूर्ण भक्तिभावका साथ पूजा गर्नुहोला। कुन मन्त्र जप्ने त्यो पनि बताउँछु। ओम विश्वकर्मणे नमः, ओम विश्वकर्मणे नमः, ओम विश्वकर्मणे नमः, ओम विश्वकर्मणे नमः भनेर पूजाको क्रममा मन्त्र जप्ने हैन। मूर्ति छ भने, प्रतिमाहरू छन् भने, फोटो छ भने त्यही मन्त्रसहित पूज्ने गर्नुहोला। गाडी मोटरसाइकल अथवा कारखानाका मेसिनका लागि भनेर ल्याएका रिबनहरू होलान्, धागो होला, ध्वजाहरू होलान्, ती सबै बाँध्दा पनि ओम विश्वकर्मणे नमः, ओम विश्वकर्मणे नमः, ओम विश्वकर्मणे नमः भनेर मन्त्र जप्दै बाँध्नुहोला। स्टेरिङमा बाँध्न सक्यो, लुकिङ ग्लासमा बाँध्न सक्यो, इन्जिनको छेउछाउमा रिबन ध्वजाहरू बाँध्न लाउन सकियो हैन। पूर्ण श्रद्धाका साथ पुज्नुहोला। हामीसँग भएका यी मेसिनरी चिजहरूले हामीलाई दुःख नदिउन्, नबिग्रिउन्, सबैबाट हाम्रो रक्षा होस् भनेर चन्दन अक्षताहरू हामीले ओम विश्वकर्मणे नमः भनेर पूजा गर्ने। बत्ती बाल्न पनि नभुल्नुहोला, नझुक्किनुहोला। विश्वकर्मा बाबाको फोटो मूर्ति स्थापना गर्नुभएको छ भने पहिला विश्वकर्मा बाबाको पूजा गर्ने, त्यसपछि सफा गरेर राखेका ती मेसिन, गाडी, बाइकहरू हैन स्टार्ट गरेर त्यसमा ध्वजा रिबन बाँधेर धूप दीप अक्षता चन्दन चढाएर तपाईँले अक्षता फलफुल नैवेद्य सहितको पूजा गर्नुहोला। गाडी, बाइक वा कारखानाको मेसिनको इन्जिनमा स्वस्तिक चिन्ह बनाएर पुज्न सकियो, शुभ लाभ लेख्न सकियो, हैन। तर तपाईले विश्वकर्मणे नमः, विश्वकर्मणे नमः यो मन्त्र चाहिँ नभुल्नुहोला। सकेसम्म विश्वकर्मणे नमः, विश्वकर्मणे नमः यो मन्त्र नभुल्नुहोला। गाडी मोटरसाइकलका टायरहरूमा, बोनटहरूमा, ऐनामा पूजा गर्नुहोला, इन्जिनमा पूजा गर्नुहोला। जे होस् यसरी तपाईले सजिलो तरिकाले कुनै पनि अप्ठ्यारो नमानिकन, कुनै पनि असजिलो क्लिष्ट नमानिकन पूजा गर्नुहोला, पुरा पुरा श्रद्धाका साथ। यति गरिसकेपछि गाडी मोटरसाइकलको चक्का मुनि कागती निबुवा राख्ने, हैन, गाडी अगाडि पछाडि गराएर त्यो कागती फुटाउने गर्नुहोला र रक्षा होस्, कसैलाई दुःख नहोस्, यो गाडी वाहनको कारणले समयमै गन्तव्यमा पुग्न पुर्याउन सकियोस् भनेर दुःख शास्ति र झमेला आइ नपरोस्, कुनै दुर्घटना एक्सिडेन्ट नहोस् भनेर तपाईँ हामीले यसरी पूजा गर्ने हो, प्रार्थना आराधना गर्ने हो। ओम विश्वकर्मणे नमः भन्ने हो। यसरी पूजा गर्नुहोला। आजको दिन फलफुल नैवेद्य चढाउन नभुल्नुहोला, हैन। अब तपाईको घरमा यो अब विश्वकर्माको मूर्ति प्रतिमा स्थापित गरेरै पूजा गर्ने गरिएको छ, त्यो राम्रो भइहाल्यो। छैन भने पनि आफ्ना सवारी साधनहरू, हात हतियारहरू, मेसिनरी आइटमहरू पूजा गर्नुहोला। अब आफ्नो घरमा गरे पनि अथवा त्यस्तो उपयुक्त पूजा स्थानमा गएर गर्दा पनि हुन्छ। जस्तो कहीँ कतै विश्वकर्माको प्रतिमा मूर्ति स्थापना गरेर, हैन, धेरै मान्छेहरू एकै ठाउँ जम्मा भएर पूजा गर्ने पनि चलन पनि त छ नि, हैन। श्रद्धा चाहिँ भुल्नु भएन, जहाँ गर्दा पनि हुन्छ। र प्रसाद बाँड्न नभुल्नु होला। अर्को कुरा है, यो दिन सकेसम्म यसरी पूजा गरेका सवारी साधनहरूलाई, मेसिनरी आइटमहरूलाई रेस्ट दिने, विश्राम दिने गर्नुहोला सकेसम्म। अर्को कुरा, यो मेसिनरी आइटम चलाउने चालक अथवा कर्ताहरू जो हुनुहुन्छ नि, तपाईँले आफ्ना कर्मचारी पनि राख्नु भएको छ, आफूले सवारी साधन चलाउनुहुन्न, आफ्नो मेसिनहरू चलाउनुहुन्न र कर्मचारी छन्, त्यस्ता कर्ताहरू छन् भने पनि उहाँहरूलाई पनि यो पूजाकाल सँगसँगै राखेर पूजा गर्ने, हैन, पूजा सकिसकेपछि सँगै पूजा गर्ने त्यो मेसिनरी आइटमहरूको, त्यसपछि पूजा सकिसकेपछि यसो टीका प्रसादसहित उपहार आदि दिने गर्ने, ताकि यिनीहरूको कामले, मेहनतले आफ्नो आम्दानी बढोस्, सवारी साधन दुर्घटनामा नपरोस्, साथसाथै हात हतियार, हैन, विभिन्न खालका यी हाम्रा घरमा भएका कम्प्युटरहरू हुन्छन्, जति छन्, आजको दिन तपाईँले पूर्ण विश्वासका साथ यसै गरेर तपाईँले पूजा गर्नुहोला है। मेरो प्रिय महोदय, आजको यो पावन दिन हो, महत्त्वपूर्ण दिन हो। यसो किन गरिन्छ त? पहिलो कुरा यी मेसिनरी चिजहरूको सुरक्षा र शुभताका लागि, अनि यी मेसिनरी आइटम प्रयोग गर्ने हाम्रो सुरक्षाका लागि हो, अरू कसैका लागि होइन, स्वयं हाम्रै लागि हो। तसर्थ यो खेलाँची लापरवाही गर्ने विषय होइन, पूर्ण भक्ति र श्रद्धाका साथ गर्नुहोला। अब यसका साथै तपाईँ हामीले किनेर ल्याएको कुनै नयाँ सवारी साधन छ, कुनै नयाँ मेसिनरी आइटम छ भने पनि आजको दिनबाट सञ्चालनमा ल्याएको पनि बहुत राम्रो हुन्छ। आजको दिनबाट त्यो मेसिनरी आइटमलाई तपाईँले सुचारू गर्दाखेरि राम्रो हुन्छ। श्रम, सिप र प्रविधिप्रति श्रद्धा व्यक्त गर्ने आजको यो विशेष दिन एउटा विशेष पर्व पनि हो मेरो प्रिय महोदय। तसर्थ आजको यो पावन दिनको अवसर पारेर तपाईँलाई धेरै धेरै शुभकामनाका शब्दगुच्छाहरू पनि अर्पण गर्न चाहन्छु। जाँदा जाँदै एउटा कुरा अहिले भनिहाल्छु तपाईँलाई, हैन, आज इन्दिरा एकादशीको दिन पनि हो, हैन, पितृपक्ष सोह्र श्राद्ध चलिरहेको छ, हैन, पितृपक्षको समय हो। त्यसैले यदि आजको दिन घरमा श्राद्ध तिथि परेको छ भने श्राद्ध गर्नतिर लाग्नुहोस् पहिला, हैन, आफ्ना छोराछोरीलाई, कर्मचारी कामदारहरू जो छन् घरमा उनीहरूलाई पूजा गर्न लगाउनुहोस्, विश्वकर्मा पूजा, हैन, मेसिनरी चिजहरूको, गाडी वाहनहरूको पूजा चाहिँ उनीहरूलाई गर्न लाउने, आफूले चाहिँ श्राद्ध गर्नु पर्यो। श्राद्ध छोडेर चाहिँ यो पूजा गर्ने होइन, यो पूजामा सरिक हुने नगर्नुहोला, आफूले पहिलो प्रायोरिटी श्राद्धलाई दिनुहोला। असौज 1 गते आजको दिन कन्या सङ्क्रान्तिको दिन पनि हो, हैन, निर्माण तथा प्रविधि, उत्पादन तथा जुन अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको पूजाका रूपमा पनि मान्ने चलन छ। आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू विश्वकर्मा बाबाको सम्मानमा धुमधामले पूजा अर्चना गर्ने गर्छन् र हामी पनि त्यही कुरालाई निरन्तरता दिँदै आइरहेका छौँ। हरेक वर्षको असोज 1 गतेलाई हामीले जुन रूपमा मनाउँदै आएका छौँ, आजको यो पावन दिनलाई पनि तपाईँले नगुमाउनुहोला। सोह्र श्राद्धको समय छ, त्यो हुनाले श्राद्ध छ भने चाहिँ जसको श्राद्ध हो, जसले श्राद्ध गर्नुपर्ने हो उसले चाहिँ श्राद्ध गर्ने र घरका अरू सदस्यहरूले तपाईँले यो विश्वकर्मा पूजा चाहिँ गर्न सक्नुहुन्छ। फेरि घरमा श्राद्ध पर्यो भनेर सवारी साधनहरूको विश्वकर्माको पूजा नगर्ने चाहिँ होइन, फेरि कन्फ्युजन नहुनुहोला। गर्ने जसले श्राद्ध गर्ने हो उसले श्राद्धतर्फ लाग्ने, अराई सिकाइ गर्न भयो होइन, तर पूजाकर्ताका रूपमा चाहिँ बसेर तपाईँले पूजा चाहिँ नगर्नुहोला है। ल मेरो प्रिय महोदय, आजको यो पावन दिन पारेर मैले तपाईँलाई आज यति कुराहरू गरेँ। भिडियो सेयर गरेर साथ दिनुहोला। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।